सम्पूर्ण प्रभुका जनमा जय मसीह, नमस्ते। जतिले मेरो भिडियो हेर्नु हुँदैछ तपाईँहरू यहाँहरू सबैलाई आज शुभ बिहानीको दिन, आज भदौ 1 गते पनि परेको छ। अनि यस प्रकार आज चाहिँ म के भन्न आएको छु भने हामी विशेष गरेर विश्वासीहरूले ध्यान दिनुपर्ने र हामीले एउटा प्रभुको अधीनतामा बस्नुपर्ने कुराहरू लिएर चाहिँ आएको पनि छ। र पहिले मैले गर्दै गरेको सांसारिक कुराहरूको जे मैले मान्थेँ, जे थियो होइन, त्यसलाई म गर्दै गर्थेँ भनेदेखि आज चाहिँ किनभने मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको हुनाले गर्दाखेरि प्रभुमा न्याय रहेछ, प्रभुमा आनन्द रहेछ, प्रभुमा शान्ति रहेछ होइन। जुन शान्ति चाहिँ आज प्रभु येशू ख्रीष्टले मात्रै दिनुभएको छ मेरो जीवनमा, नभएदेखि चाहिँ मलाई थिएन क्या। अनि आज के भन्छ भने हाम्रो संसारमा मानिसहरू जति पनि हामीसँग ठोकिन्छौँ, हाम्रा आफ्ना आफन्त, हामी जतिसँग हामी हुलमेल राख्छौँ, तर उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने येशू ख्रीष्टलाई विश्वास गरेर के पाइस् र भन्नुहुन्छ क्या। त्यो चाहिँ कसले भन्छ? प्रभु येशू ख्रीष्टलाई जसले विश्वास गर्यो त्यसलाई थाहा हुन्छ क्या। जसले मौरीको मह खान्छ त्यसलाई मात्रै स्वाद थाहा हुन्छ नि, होइन? त्यो हो। अनि यहाँ चाहिँ के भन्छ, जब तपाईँलाई पीडा पर्छ, ठुलो समस्या पर्छ, ताकि त्यो जसले भन्दैछ त्यो व्यक्तिले तपाईँलाई आएर कहिले भन्दैन कि तँलाई आज के भएको थियो, के भयो त भाइ या दाइ, के छ भन्ने कुनै दिन सोध्दैन। तर त्यो कुन बाटो लाग्यो, के गर्दैछ, के खाँदैछ अनि के भन्दैछ, त्यसको पछि चाहिँ बरु लाग्दो रहेछ क्या, होइन? तर आज प्रभुले चाहिँ के भन्नुहुन्छ, तँ जस्तो सुकै विपत्ति र आपत्तिमा परे पनि तेरो निम्ति म छु, नडरा भनेर भन्नुहुन्छ क्या। प्रभु चाहिँ यति मिठास हुनुहुन्छ। जसले प्रभुलाई चिन्यो, जुन दिन प्रभुलाई चिनिन्छ त्यो दिन जीवन पनि सुधार हुन्छ। अनि हामीले पढ्दै गरेको यो पुस्तक बाइबल, यो बाइबल होइन, हामीले धेरै पुस्तकहरू त पढ्यौँ होला संसारमा, म त त्यति पढेको छैन, तापनि अरू धेरैले पढेको अध्ययन गरेको देख्छु। अनि अहिले नै पनि मेरो छोराछोरीहरूले पढिरहेको पनि म देख्छु क्या, होइन? 10 12 सकिसके र पनि त्यहाँनिर चाहिँ के छ भन्दा त्यो पुस्तकहरू पढ्दै गर्दाखेरि त्यो नानीहरूले चाहिँ, नानी यो कुराको यो होइन भनौँ भने अहिले आएर हामीलाई के डाइलग हान्छ उनीहरूले भन्दाखेरि 21औँ शताब्दीमा आएर पनि यो खालको कुरा गरेर हुन्छ र, टेक्नोलोजीको जमाना हो भन्छ, इन्टरनेटको जमाना आइसकेको छ, यस्तो कुरा गरेर हुन्छ भन्छ क्या। किनभने हामी चाहिँ एउटा त्यो दुःख गरेर नपढे तापनि दुःख परिश्रम गरेर हाम्रा बाउ बाजेहरूले सिकाएर होइन, यसरी गर्नुपर्छ नानी यो हो भनेर चाहिँ एउटा हामीलाई सङ्घर्ष गर्नुपर्छ, मेहनत परिश्रम गर्नुपर्छ भनेर केही यसो एक दुई क्लास, धेरै त होइन, म पनि दुई तिन क्लास पढेँ, त्यहाँसम्म पढ्दै गर्दाखेरि त्यति बुझियो भने यो पुस्तक जुन पुस्तक छ, यो पुस्तकले चाहिँ के जनायो भने अहिले क्रिस्चियन हुनु भनेको छैन है यो पुस्तकले। यो पुस्तक हो प्रत्येक घरको घरमा एउटा यो बाइबल हुनु भनेको चाहिँ तपाईँहरूमा जे छ नि त्यो चाहिँ तपाईँहरूलाई यसले सिकाउँछ। तर यसलाई रटेर मजाले गहिरेर हेर्नु पर्यो। पढिस् पढे होइन, गीतको किताब ल्यायो, गीत गायो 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 गायो, ड्याङ गायो होइन, मजाले उफ्री उफ्री गायो, अनि एकछिन पछाडि एक घन्टा पछाडि गएर चाहिँ अघि कुन गीत गाएको थियो भने ला त्यसको त लय नै पो बिर्सियौ भने जस्तै हुन्छ कि। तर यो पुस्तकलाई चाहिँ गहिरेर एक एकवटा कोणहरू यसको भएको लेखेको यो जुन शब्दहरू छ यसलाई चाहिँ मजाले तपाईँहरूले रटेर पढ्नुभयो भने यो पुस्तक के रहेछ भनेर चाहिँ थाहा पाउनुहुन्छ। अनि कतिको घर परिवारमा पहिले मैले प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि मेरो परिवारसँग गरेका व्यवहार, मैले गर्दै गरेको त्यो मेरो हरेक भित्री होइन, मसँग जे पनि छ मेरो परिवारसँग ठोकिएका कुराहरू भनेदेखि त्यसले पनि त्यो मेरो व्यवहारलाई पनि यसले यो बाटो गलत हो भन्छ, यो बाटो गलत हो भन्छ क्या। आज हामीले धेरै हेर्छौँ, तर हामी के गर्छौँ भने हामीले धेरै गर्छौँ। म पनि पूजापाठ गर्थेँ, मेरो भिडियोहरूमा तपाईँहरूले लगभग लगभग हेरिराख्नु भएको छ होला। यदि हेर्नुभएको छैन भने युट्युबमा पनि छ, युट्युब च्यानल पनि चलाउँछु म। मेरो युट्युब च्यानलको नाम @राजन दियली077, 77 भएको छ होइन, 0777 भएको। युट्युबमा पनि सर्च गरेर हेर्नुभयो भने त्यहाँ पनि भेटिन्छ क्या। म पनि एउटा त्यो बेला मठ मन्दिर गएको, धर्म कर्म गरेको, मैले पनि गर्दै गर्दाखेरि त्यो बेला चाहिँ मलाई के थियो भने मनमा शान्ति थिएन क्या। म जे गर्थेँ त्यो म गर्दै आइरहेको थिएँ, तर त्यसले चाहिँ के गर्थ्यो, म त्यहाँ जाउन्जेल त्यो भित्र पसुन्जेल भए पनि म पूजापाठ गर्दैछु भने पनि त्यहाँ चाहिँ के हुन्थ्यो भनेदेखि गरो मनमा चाहिँ अर्कै कुरा खेल्ने क्या, शान्ति नहुने। तर जुन शान्ति चाहिँ प्रभु येशू ख्रीष्टले मात्रै दिनुभयो, यस दिनदेखि चाहिँ मेरो जीवनमा पनि हरेक कुरा यसरी तपाईँहरूको सामु आएर यो एउटा प्रभुका वचनहरू यो हुन्छ है, प्रभु येशू ख्रीष्ट यस्तै हुनुहुन्छ है भन्ने मौका प्रभुले नै दिनुभएको हो। तपाईँहरूको सामु प्रभु येशू ख्रीष्टको नाम लिने योग्य पनि प्रभुले नै बनाउनु भएको हो, सायद होइन। मानिस हामी आज विभिन्न किसिमको सोच्छौँ नि, कोही डिप्रेसनमा जाने, कोही सुसाइड गर्ने, विभिन्न किसिमका, कोही हत्या गर्ने, कोही के गर्ने, हामीमा त्यो आउँछ, भित्र आउँछ क्या सोचाइले, यहाँ सोचिन्छ त्यसले गर्दा। तर यो सोचाइ र यो भित्र अन्तरात्माको बिराम चाहिँ प्रभु येशू ख्रीष्टले उठाइ लानुहुन्छ, यति चाहिँ पक्का छ। तर साँचो हृदयले विश्वास गर्नु पर्यो। प्रभुलाई पाएँ भनेर चाहिँ मुखले स्वीकारेर चाहिँ लानुहुन्न। फेरि तपाईँको जीवन जस्ताको तस्तै हुन्छ। तपाईँको भित्र हृदय चाहिँ पापले भरिपूर्ण भरिएको छ, विभिन्न किसिमका कुरा खेलेको छ, मुखमा चाहिँ यीशु प्रभु दया गर्नुहोस्, बचाउनुहोस् भनेर चाहिँ बचाउँदैन है। फेरि त्यसरी चाहिँ अन्तरात्मादेखि प्रभु तपाईँ नै हुनुहुन्छ मेरो सबै थोक भनेर भित्रदेखि बाँकी भएका घर परिवार बाल बच्चा इत्यादि चिज जे छ, आफ्ना आफन्त इष्टमित्र सबलाई चाहिँ साइडमा राखेर प्रभुलाई सबभन्दा पहिलो प्राथमिकता दिनुपर्छ। अनि मात्रै तपाईँको जीवनमा उन्नति हुन्छ, धेरै कुरा हुन्छ, हामीमा धेरै चुनौती आउँछ होइन। शान्ति भनेको चाहिँ त्यो हो क्या। प्रभुले यो हाम्रो काँचो शरीरमा चाहिँ आएर कतिले हामीले सुन्छौँ यहाँनिर येशू ख्रीष्ट भयो त, यीशुलाई विश्वास गरेपछि त बिरामी हुँदैन भन्ने कुराहरू आउँछ। होइन, गलत हो। यो चाहिँ शरीर हो नि त, यो त काँचो शरीर हो क्या। येशू ख्रीष्टले चाहिँ हाम्रो हृदयमा लागेको जुन बिराम छ भित्र, तपाईँको सोचमा आउने बिराम है, जे जे सोचेर तपाईँलाई आउँछ नि, हो त्यो सोचको बिराम चाहिँ प्रभु येशू ख्रीष्टले निको पार्नुहुन्छ। अनि यो भएको हाम्रो काँचो शरीरमा आउने बिराम चाहिँ आउँछ नि, शरीरमा आउँछ नि। तपाईँ सबैलाई थाहा छ नि, प्रभु येशू ख्रीष्टले कोराको चोट सही सही मरेको, कोरा खाएको, मासुको चोक्टाहरू लुछिएको होइन, त्यो कोराले हान्दाखेरि त्यो दिनहरू पीडा थियो। आज सम्झिने भने तपाईँ र मलाई यहाँ सानो सियोले घोच्यो भने कति दुख्छ होला। त्यो प्रभुको शरीरमा त्यसरी घोच्दाखेरि, त्यसरी चाहिँ त्यो पीडा दिँदाखेरिको कस्तो हुन्छ महसुस, त्यसलाई हामीले महसुस गर्ने हो होइन, प्रभुको वचन। अनि हामी अब अर्को के गर्छौँ भने पहिले म प्रभुलाई पाउनुभन्दा अगाडि चाहिँ म जुरुक्क उठेर बिहानै उठेर म राशि हेर्थेँ, क्यालेन्डर भित्तामा भित्तेपात्रो भनिन्छ होइन, एउटा क्यालेन्डर पनि भन्छ। त्यसमा क्यालेन्डरमा चाहिँ ठ्याक्क मेरो आज के छ राशिमा लेखेको, अनि त्यसलाई पढो, अनि हेरो, गयो, अनि घन्टी बजायो, पूजा गरौँ। दिनभरि जस्ताको तस्तै हुन्थ्यो। कोही कोही दिन पुरा भयो जस्तो हुन्थ्यो क्या, कुनै कुनै दिन चाहिँ आज म यो थियो त्यो ठ्याक्क मिले जस्तो हुन्थ्यो। तर त्यो होइन। प्रभुले चाहिँ के भन्नुभएको छ भने हाम्रो चाहिँ दैनिकी रूपले आज हामी चाहिँ के गर्छौँ भने हाम्रै छुट्टै क्यालेन्डर छ, दिनकै हाम्रो प्रभुको वचन हुन्छ। किनभने यहाँनिर आज के लेखिएको छ आजको पत्रिका भन्दाखेरि आज 2083 साल 5 महिना 1 गतेको दिन भदौ होइन, आजको पत्रिका छ उत्पत्ति 26:24 नडराउ किनकि म तिम्रो साथमा छु प्रभुले भन्नुहुन्छ। यहाँ पनि लेखिएको छ होइन। म तपाईँहरूलाई थोरै पढेर सुनाउँदैछु, यो सुन्नु न। अनि त्यही रात परमप्रभु उनी कहाँ देखा पर्नुभयो र भन्नुभयो, म तिम्रा बाबु अब्राहमका परमेश्वर हुँ, नडराउ किनकि म तिम्रो साथमा छु। तिमीलाई आशिष दिनेछु अनि मेरा दास अब्राहमको कारणले म तिम्रो वंशलाई बढाउनेछु। बुझ्नुभयो यो हो। अनि यसलाई चाहिँ के भन्छ भने अब हामी यहाँलाई विश्वास गर्छौँ। प्रभुले यसरी भन्नुहुन्छ क्या, नडराउ म तिम्रो साथमा छु। प्रभु हाम्रो साथमा हुनुहुन्छ। तपाईँहरू जहाँ कहीँ हुनुहुन्छ, बाटोमा हुनुहुन्छ, बाटो अल्मलिनु भएको छ र प्रभुदेखि टाढा हुन खोज्नु हुँदैछ, संसारको त्यो अहिलेको सोसल मिडियाले तपाईँलाई खिच्दैछ भने पनि होसियार साथ विश्वासीहरूले जान्नुपर्ने चाहिँ कतिपय कुरा हामी धेरै हेर्छौँ सोसल मिडिया हेर्दै गर्दाखेरि। अहिले सांसारिक गीतमा हामीले, मैले पनि बनाउँदै थिएँ, तर त्यो बनाउँदै गर्दाखेरि बिचमा मलाई के भयो भने अलिकति प्रभुदेखि म टाढा भएको महसुस भयो क्या। मेरो जीवनमा अलिकति केही नभए जस्तो, केही नभए जस्तो फिल मलाई हुन थाल्यो होइन। म बनाउँदै थिएँ विभिन्न किसिमको त्यो बाहिरहरू भएको वचनहरूबाट म भिडियो हाल्दै थिएँ, मेरो फोटो पोस्ट गर्दै थिएँ। तर त्यसले चाहिँ मलाई के गर्दै थियो भने प्रभुबाट टाढा टाढा धकेल्दै रहेछ क्या। अनि एक दिन सोचेँ पनि, मैले प्रार्थना पनि गरेँ, प्रभु म किन यसरी टाढा हुँदैछु, वचन पनि हेर्न मन लाग्दैन मलाई, यो वचनबाट पनि म अलिकति टाढा जाँदैछु, के कारण हो त भन्दै गर्दाखेरि मलाई चाहिँ प्रभुले हृदयमा बोल्नुभयो, त अलिकति गलत बाटोमा छस् भन्ने खालको हो। हामी सोसल मिडिया टिकटक चलाउँछौँ, तर त्यसबाट चाहिँ हामीले के सिक्यौँ भने त्यो चाहिँ अलिकति फरक क्या, त्यसले खिच्दै गरेको हाम्रो जीवनमा लुसिफरको आगमन हुँदै गरेको हो। यसरी हामी विश्वासीहरूले जे छ बरु सक्दो जान्नुहुन्छ वचन हाल्नुहोस्, जान्नुहुन्न भने एउटा वचन पढेर हाल्नुहोस्, जुन खण्ड छ यसको यतिको यो खण्ड हो भनेर तपाईँहरूले एउटा हेर्नुभयो भने नपढ्नेले पनि कतिपय त पढ्न जान्दैन होइन, उहाँहरूले पनि ओहो यो खण्डमा यहाँ रहेछ है, यस्तो विषय रहेछ भनेर चाहिँ बुझ्ने एउटा बाइबलमा भएका वचनहरू हेर्ने। हामी सोसल मिडिया चलाउँदै गर्दाखेरि त्यसरी जानिन्छ, बुझिन्छ। र विश्वासीहरूले चाहिँ ध्यान दिउँ है, जहाँ कहीँ बाटो भुलेर हिँड्नु हुँदैछ भने पनि प्रभुकै भजनहरू गुणगान गाउँदै, स्तुति गाउँदै, मनमा नै गुणगान गाउँदै हिँडौँ। र जहाँ कहीँ हुन्छौँ प्रभुलाई सहायता माग्दै हिँडौँ। भर अप्ठ्यारो हरेक चिजमा चाहिँ प्रभुको समय नजिक आउँदैछ भन्नुहुन्छ प्रभुले, होइन? कुन समय आउँछ हामीले देखि पनि रहेको छौँ आँखाले, तर कतिपय पहिले हामीले विश्वास नगर्दाखेरि चाहिँ ए यो संसारमा यस्तो हुने नै हो, आँधी आउँछ, तुफान आउँछ, बाढी आउँछ, भेल पहिरो आउँछ, विभिन्न किसिमको आउँछ भन्थ्यौँ, महामारी पनि आउँछ भने हामीले बाइबलमा जे छ त्यो कुरालाई चाहिँ हामीले के गर्छौँ भने अगाडि देखाइदिइसकेको छ नि त, होइन? हामीले त बाइबल पढ्नेले त हेर्छौँ नि त, अगाडि देखाइदिइसकेको छ यस्तो हुन आउँदैछ है भनेर अनि हामीले त्यसलाई हेर्दै गर्दाखेरि त्यस्तै भइरहेको हुन्छ क्या, त्यस्तै भइरहेको हुन्छ। यो हुन आउने विपत्ति हुन्छ नै हुन्छ, होइन? हुन्छ भनिसकेपछि बाइबलले हुन्छ नै, यसको हामी यसमा चाहिँ ध्यान दिएर लागि पर्नु पर्यो अनि होसियार हुनु पर्यो क्या आफै। प्रभुले के भन्नुभएको छ, मेरो अधीनता बाहिरबाट गइस् भने म दण्ड तँलाई दिनेछु भनेर। अधीनता र आज्ञा पालनबाट कहिले पनि प्रभुको सामुबाट हामी टाढिने मेहनत नगरौँ। जुन दिन प्रभु यीशु मसीहलाई पाउनुभयो त्यो दिन सम्झिनुहोस्, तपाईँ कस्तो अवस्थामा प्रभुलाई पाउनुभएको थियो र प्रभु म आजदेखि तपाईँको भएँ, तपाईँलाई विश्वास गरेको छु भनेर तपाईँको मुखले स्वीकार्नु भएको थियो। आफ्नो घुँडा टेकेर प्रभुको सामु जब तपाईँ पीडामा हुँदाखेरि रुनुभयो, तपाईँलाई आँसु आयो हो, कति पीडामा हुँदाखेरि कुनै पनि मान्छेले समस्या नपरिकन प्रभुलाई पाउँदैन। प्रभुले जब चुन्नुहुन्छ, प्रभुको आगमन हुन्छ, तब तपाईँले प्रभुलाई पाउनुहुन्छ। अनि तपाईँसँग प्रभु बोल्नुहुन्छ, तपाईँ गएर प्रभुसँग जानुभयो भने तपाईँसँग प्रभु बोल्नुहुन्छ, प्रभु बोलेको महसुस गर्नुहुन्छ। प्रभुले सिकाउँदै गरेको बाटोहरू, प्रभुले हिँडाउँदै गरेको, प्रभुले देखाउँदै गरेको जति पनि छ त्यो बाटोहरू सबै त्यो बाटो हिँड्न थाल्नु भने तपाईँलाई प्रभुले आफै सहायता गर्नुहुन्छ, होइन? ल, सबैलाई छोटो विचारमा प्रभुले आशिष दिएका हुन्। जय मसीह।